नमस्कार साथीहरू, आज भिडियोलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोला र इन्ट्रेस्टिङ हुनेवाला भिडियो छ। र यो सँगसँगै तपाईहरुले जति पनि माइक्रोसफ्ट अफिस चलाउँदा होस् अथवा विन्डोज 10 चलाउँदा होस्, तपाईहरुले चाहिँ धेरैभन्दा धेरै पैसाहरू खर्च गरिराख्नु भएको छ त्यो एक्टिभेसनको लागि भने आज म तपाईहरुलाई त्यो पैसा बचाउने कसरी भनेर म सिकाउँछु र तपाईहरुले कसरी एक्टिभेसन गर्न सक्नुहुन्छ आफैले घरमा रहेर चाहिँ तपाईको कम्प्युटरमा यदि विन्डोज एक्टिभेसन इरोर आइरहेको छ र विन्डोजमा चाहिँ केही समस्याहरू आइरहेको छ भने कसरी समाधान गर्न सकिन्छ र माइक्रोसफ्ट अफिसलाई कसरी एक्टिभेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई लाइभ सिकाउनेछु र तपाईहरुले अन्तिमसम्म यो भिडियो हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई फलो पनि गर्नुहोला। अब म तपाईहरुलाई सिकाउन गइरहेको छु। मैले सबैभन्दा पहिले स्टार्ट बटन प्रेस गरेँ र स्टार्ट बटन प्रेस गरिसकेपछि हामीले यो एउटा आइकन, यो जति पनि विन्डोजको स्टार्ट बटनमा रहेको मेनुहरू देख्छौँ र यहाँनिर टाइप गरौँ पावर सेल। अब पावर सेल टाइप गरिसकेपछि फर्स्टमा तपाईहरुले देख्न सक्नुहुन्छ विन्डोज पावर सेल, यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर हेर्नुहोला र यहाँनिर देखाएको छ Windows PowerShell copyright C Microsoft corporation all right reserve. अब यसमा चाहिँ हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ IRM space HTTPS colon double slash GET dot ACTIVATED dot WIN space दिएर त्यस पछाडि यो लाइन दिनु होला र IEX type गर्नु होला। यो नभुल्नु होला है। तपाईहरुले IRM HTTPS colon दिनु होला, डबल स्ल्यास दिनु होला, GET.activate.win र लास्टमा तपाईले एउटा लाइन दिएर चाहिँ तपाईले IEX type गर्नु होला। त्यो टाइप गरिसकेपछि तपाईले इन्टर प्रेस गर्नुहोस्। अब इन्टर प्रेस गरिसकेपछि अब यो चाहिँ फेरि तपाईको अनिवार्य रूपमा इन्टरनेट चाहिँ एक्सेस हुनुपर्छ र एक्सेस भइसकेपछि तपाईहरुले गर्न सक्नुहुन्छ। अब तपाईले ल्यापटपमा अब यो विन्डोज कमान्ड प्रोसेसलाई तपाईले यस भन्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ अब स्क्रिप्ट आउँछ। अब यो माथि हेर्नुहोला, यो SWID भनेको यसको 1 नम्बरमा देखाएको छ विन्डोज। यहाँनिर हेर्नुहोला, 1 प्रेस गरेँ मैले। अब तपाईले 1 प्रेस गर्दाखेरि तपाईको विन्डोज एक्टिभ भएछ छैन भनेर चाहिँ यहाँ देखाउँछ। यदि भएको छैन भनेदेखि तपाईको यहाँनिर चाहिँ यो विन्डोज एक्टिभ भएको छैन भनेर देखाउँछ र अटोमेटिक एक्टिभ हुन्छ 1 प्रेस गर्दाखेरि। अब मेरो अलरेडी एक्टिभेट छ पर्मानेन्ट पनि। अब म यसलाई ब्याक गर्नेछु र तलको छ 2 नम्बरमा ओ हुक भनेको चाहिँ जुन यो अफिसको लागि छ, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ अफिसमा। अब जस्तै मैले 2 प्रेस गरेँ, अब इन्स्टल हुक अफिस एक्टिभेसन भनेको छ। अब तपाईले चाहिँ यसमा 1 प्रेस गर्नुभयो भने तपाईको माइक्रोसफ्ट अफिस चाहिँ एक्टिभेसन हुन्छ। केही समय वेट गर्नुपर्ने हुन्छ र मैले यसलाई फेरि ब्याक गरेँ 0 थिचेर। अब अलिकति तल जाउँ, हाम्रो तल टिएस फोर्ज भनेको छ अनलाइन केएमएस। टिएस फोर्ज र अनलाइन केएमएस चाहिँ तपाईले नगर्नुहोला, किनभने तिनीहरूमा चाहिँ जम्मा 180 डेज मात्रै हुन्छ र त्यसलाई चाहिँ तपाईको त्यो इन्स्टल गरिसकेपछि 180 दिन कम्प्युटरको जुन टाइम पुरा भएपछि फेरि रिएक्टिभ माग्छ। अब तल आउँछु म 5 नम्बरमा, यहाँनिर चेक एक्टिभेसन स्ट्याटस भनेको छ, म चेक गर्छु मेरो एक्टिभेट भएको छ छैन भनेर चेक गर्छु। हेर्नु होला, अलरेडी पर्मानेन्ट माइक्रोसफ्ट अफिस र विन्डोज दुईटै एक्टिभ भएको छ र यिनीहरूको एक्टिभेसन सिरियल नम्बर पनि यसरी तपाईले देख्न पाउनुहुन्छ। अब एक्टिभ भएको सिरियल नम्बरहरू पनि तपाईहरुले यहाँनिर पाउनुहुन्छ। अब यो दुईटै चेक गर्ने भयो। अब म प्रेस एनी ब्याक भन्छु, ब्याक आएँ। र तपाईहरुले अर्को कुरा, कसैको ल्यापटपमा चाहिँ विन्डोज होम छ र तपाईलाई चाहिँ मलाई चाहिँ प्रो चाहिएको छ भन्ने लाग्छ भने 6 नम्बरमा प्रेस गर्नुहोला।
यहाँनिर तपाईँले विन्डोज मध्ये रहेको तपाईँले सबै एडिसन पाउनुहुन्छ। अब मलाई 1 नम्बरमा एजुकेसन भर्सन चाहियो, एजुकेसन पनि तपाईँले ल्यापटपलाई फर्मेट नगरिकन यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। 2 नम्बरमा अब प्रो भर्सन चाहिएको छ, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। प्रो भर्सन सिग्नल चाहिएको छ, त्यो पनि गर्न सक्नुहुन्छ। प्रो भर्सन वर्क स्टेसन चाहिएको छ, त्यो पनि गर्न सक्नुहुन्छ। इन्टरप्राइज चाहिएको छ, त्यो पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई आवश्यक अनुसार तपाईँले आफ्नो विन्डोजमा चाहिँ तपाईँको होम भर्सन छ अथवा प्रो भर्सन छ, तपाईँलाई विन्डोज एडिसन चेन्ज गर्न मन लाग्यो भने तपाईँले ल्यापटप फर्मेट गर्नु चाहिँ पर्दैन है। ल्यापटप फर्मेट नगरिकन हामीले यो एउटा कमान्डको माध्यमबाट चाहिँ विन्डोजलाई सजिलो तरिकाले हामीले चेन्ज गर्न, एडिसन चेन्ज गर्नको लागि सक्छौँ। यो कुरा राम्रोसँग ध्यान दिनु होला। अब म ब्याक गएँ र अब योभन्दा तल छ चेन्ज अफिस एडिसन भनेको छ 7 नम्बरमा। अब मलाई अफिस एडिसन चेन्ज गर्न मन लाग्यो। अब जस्तै मैले अहिले चाहिँ चलाइरहेको अफिस भनेको चाहिँ माइक्रोसफ्ट 365। अब तपाईँलाई 2021 भर्सन प्रो चाहियो, तपाईँलाई 2021 भर्सन होम चाहियो, हैन? आवश्यकता अनुसार तपाईँले आफ्नो माइक्रोसफ्ट अफिस एडिसन पनि चेन्ज गर्न सक्नुहुन्छ यो कमान्डको माध्यमबाट। र तपाईँले गएर त्यसलाई अनइन्स्टल गरेर अर्को इन्स्टल गर्नुपर्छ भन्ने चाहिँ छैन। र अब अर्को भयो ट्रबल सुटको बारेमा। अब जस्तै 8 नम्बरमा मैले प्रेस गरेँ। अब जस्तै मलाई केही ट्रबल सुटहरू छ, अब कम्प्युटरले चाहिँ एकदमै ल्यागी गरिरहेको छ अथवा त्यसमा केही समस्या आइरहेको छ भने यही कमान्डको माध्यमबाट तपाईँले ट्रबल सुट, जस्तै DISM restore health भनेको छ। तपाईँले अब कम्प्युटरमा चाहिँ अब कुन तरिकाले चलिरहेको छ, त्यसमा चाहिँ अब डाटाहरू कति कुराहरू लस भएको छ, कति क्र्यास भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट हेल्प लिन सक्नुहुन्छ, तपाईँले रिस्टोर हेल्प गर्न सक्नुहुन्छ। अर्को छ एसएफसी स्क्यान now. तपाईँको हार्ड डिस्कहरूमा चाहिँ कुनै फाइलहरू ड्यामेज भइरहेको छ, कुनै फाइलहरूले राम्रोसँगले काम गरिरहेको छैन भने चाहिँ एसएफसी स्क्यान now गरेर तपाईँले इन्टर गरिदिनुहोस्, 3 नम्बर प्रेस गरेर इन्टर गरिदिनुहोस् र तपाईँको कम्प्युटरले चाहिँ अटोमेटिक के गर्छ त, रिस्टार्ट भएर तपाईँको हार्ड डिस्कहरूलाई चाहिँ स्क्यान गर्ने काम गर्छ र स्क्यान गरेर फिक्स गर्छ। अब लाइसेन्सहरूमा समस्या आएको छ, त्यो पनि फिक्स गर्न सकियो, हैन। रेजिस्ट्री फाइलहरूमा समस्या आएको छ, त्यो पनि हामीले यही कमान्डको माध्यमबाट सजिलै तरिकाले फिक्स गर्न सक्छौँ। र अब म गएँ फेरि ब्याक। अर्को छ एक्स्ट्रा छ, हेल्प छ, अथवा मलाई एक्जिट हुनु छ। अब यिनीहरू सबै कुरालाई चाहिँ मैले राम्रोसँगले पढ्न सकेँ र बुझ्न सकेँ भने मजाले काम गर्न सक्छु र कम्प्युटरमा धेरै समस्याको समाधानहरू यो एउटा कीबाट गर्न सकिन्छ। र त्यसैले गर्दा तपाईँले यो युट्युब च्यानललाई सबैभन्दा पहिले सब्सक्राइब गर्नुहोला र त्यहाँनिर एउटा कमेन्ट छोड्नुहोला के बुझ्नु भएन, र तपाईँले नबुझेको कुरालाई चाहिँ हामी फेरि बुझाउने प्रयास गर्नेछौँ। र तपाईँलाई आवश्यक परेको केही कुराहरू छ भने तपाईँले त्यो कमेन्ट मार्फत राख्नुहोला र तपाईँहरूलाई हामी त्यसैको भिडियो बनाएर अपलोड गरिदिनेछौँ र तपाईँलाई पनि ठुलो सहायता हुन्छ भन्ने म आशा गर्दछु।